म सानो तपाईँलाई कथा भन्छु, अस्ति मैले एक जग्गामा भने, एउटा तपाईँको एउटा समुद्रलाई तरेर है, एउटा नदीलाई तरेर दुईजना सन्तहरू जाँदै रहेछ अरे क्या, दुईजना भिक्षुहरू जाँदै थिए है। अनि जाँदै गर्दाखेरि तपाईँ पानीमाथि चाहिँ त्यो खोलाको पानीमाथि चाहिँ समुद्रको माथि चाहिँ बिच्छी है तपाईँको माथि बग्नु आँटेको रहेछ अरे। बिच्छीले त टोक्छ थाहा छ तपाईँहरूलाई। अनि है माथि तपाईँको फ्लोट हुँदै थियो बिच्छी त। त्यति बेला एकजनाले चाहिँ भनेर होइन यसलाई त म बचाउँछु भनेर तपाईँको अर्कोले होइन नगर्ने नगर्ने यसले टोक्छ टोक्छ यसलाई बग्नु दियो, यो जता जान्छ जानु त्यो भएन होइन यसलाई बचाउनुपर्छ भने त्यो अर्कोले चाहिँ साथीले चाहिँ टिपेर ल्याएर उसले जमिन बनाएको छ अरे त्यो बिच्छुलाई है। त त्यति बेला पक्राएर ल्याउँदा यति बिघ्न उसको हातमा टोक्यो अरे, पुरा टोकेर उसले सहेर पनि उसलाई ल्यायो। अनि फेरि उसले जाँदा फेरि पनि त्यहीँ पुगेछ अरे, फेरि पक्रेर ल्याएर गरे। अन्त सोधेर अरे तिमीलाई भन्दाखेरि किन नमानेको, यो के अरे तिमीलाई नगर नि यसले त टोक्छ भनेर तिमीलाई थाहा छ, किन गरेको यस्तो, हामी गएको भए कहाँ पुग्थ्यो भनेर भन्दाखेरि तिमीलाई थाहा छ यो बिच्छीको काम चाहिँ खालि टोक्ने मात्रै हो, यसको अरू केही पनि गुण छैन, यसले टोक्ने मात्रै यसको गुण छ। त्यसले गर्दा यसले नटोकिकन के गर्छ र, यसले टोक्ने मात्रै काम गर्छ नि। तर हामी त मानव जाति हो नि, हामीले त कल्याण गर्नु पर्यो नि, यसलाई बचाउनु पर्यो र भन्थ्यो। त्यस्तै हो हाम्रो सोकल फेसबुक नेताहरू चाहिँ खालि केही गभर्मेन्टले काम गरे नराम्रो हो। अब नाम्ची हस्पिटल बनेको छ, यो किन बनायो भन्छ होला एक दुई दिनमा पक्का है। अनि अब हामीले आज भन्यौँ नि, अब हामी एसएएनएसहरूलाई हामी डिग्रेड गर्छौँ, डिमोसन गर्छौँ, किन गर्छौँ, किन गर्यो भन्छ है, चम्काउँछ है। अब सुन्नुहोस् है, किनभने हामी जनताको भलाको लागि हो अरे, जसले ड्युटी गर्दैन किन राख्ने हो कि होइन भन्नुहोस् त। जनता नगर्ने, ड्युटी गर्नेलाई राख्नु कि नराख्नु भन भन न लु तपाईँहरूले, ड्युटी नगर्नेलाई किन तनखा दिएर राख्ने लु भन्नुहोस् त। सेलरी सबैभन्दा हाई सेलरी सिक्किममा किन राख्ने, नराख्ने। अनि तल झरेर काम गरोस् न, त्यहाँदेखि त उनीहरूको त ड्युटी पर्यो, उनीहरूले नै भनेको हामी ड्युटी यही गर्छौँ तर हामीलाई प्रमोसन हामीले दिउँ, कन्डिसनल प्रमोसन थियो, अब हामी कन्डिसनल ब्याक गर्छौँ, हामी उसले कन्डिसन पुरा गरेन ब्याक टु the pavilion हो कि लु भन्नुहोस् त। त्यति बेला मात्रै थाहा हुन्छ नि सरकारले चाहिँ कतिको गुण गरेको रहेछ, सरकारले चाहिँ कति चाहिँ उहाँहरूको लागि गरेको छ भनेर थाहा पाउँछ।
यो नोटिफिकेसन जुन चाहिँ निकालेको छ, यो लेभल 1, लेभल 2, लेभल 3 जो इम्प्लोइ तपाईँहरू रेगुलर अहिले हुँदैछ, तपाईँहरू 5 साल पछाडि ओरिजिनल अहिले डिग्रेडेड पोजिसनमा तपाईँले रेगुलर दिएको छ र 5 साल पछाडि तपाईँले फेरि तपाईँको ओरिजिनल पोस्ट तपाईँको रेस्टोर हुन्छ। त्यहाँदेखि उता 10 साल बादमा तपाईँले फाइनेन्सियल बेनिफिट केही मात्रामा यो एस्युर्ड केरियर प्रोग्रेसन स्किम अन्तर्गत तपाईँले फाइनेन्सियल बेनिफिट पाउने भन्ने त्यो दायराभित्र तपाईँलाई ल्याइएको। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ सरकारको फैसला छ यो स्वागत योग्य छ, उहाँहरूको इन्ट्रेस्टमा छ, उहाँहरूको हितमा छ, त्यो त पक्का हो हगि। तर प्रश्न के उठ्छ भने अबको 10 साल पछाडि, 15 साल पछाडि सिक्किममा रेगुलर जब गर्नेहरूले नै यो बेनिफिट त फाइनेन्सियल बेनिफिट, अरू बेनिफिट त कुरा छोडिदिउँ, तर स्यालेरी दिन सक्छ के त सिक्किमले हगि? अब पे कमिसन 2026 मा राख्नुपर्छ, नयाँ पे कमिसन सिक्किमले राख्नु सक्छ के त? यही नै आज प्रश्न छ। एट प्रेजेन्ट आजको समयमा नै टाइमली स्यालेरी दिनु सकिरहेको छैन, आज गभर्मेन्ट इम्प्लोइको डिए टाइममा दिनु सकेको छैन, आजको रेगुलर गभर्मेन्ट जब गरेको मेडिकल बिल रिइम्बर्समेन्ट टाइममा दिनु सकेको छैन भने यही तरिकाको फिनान्सियल इनडिसिप्लिन चल्यो भने, फिनान्सियल मिसम्यानेजमेन्ट चल्यो भने अब 10 साल पछाडि जुन चाहिँ यो चाहिँ अघि केरियर प्रोग्रेसन स्किम अन्तर्गत फाइनेन्सियल बेनिफिट पाउने कुरा छ, यो त कुरा छोड्नु, स्यालेरी पनि पाउँछ कि भन्ने चिन्ता छ। त्यस कारणले गर्दा यो नोटिफिकेसन अहिले केवल जुन तरिकाको सरकारको एन्टी इन्कम्बेन्सी बिल्ड हुँदैछ, सरकारमाथिको जनताको आस्था भरोसा विश्वास टुटिसक्यो, हराइसक्यो र हराइसकेको विश्वासलाई चाहिँ केही न केही गरेर फकाउनु पर्छ, उहाँहरूलाई हामी चाहिँ उहाँहरूप्रति कन्सर्न छौँ भन्ने देखाउनुको लागि मात्रै यो केरियर प्रोग्रेसन स्किम अन्तर्गत यो नोटिफिकेसन निकालेको। तर डाउट छ कि सिक्किमको फाइनेन्सियल पोजिसन त्यो लेभलमा पुग्छ के त 10-15 साल पछाडि भन्ने चाहिँ यसमा डाउट छ, शङ्का छ र यो कुराहरू तपाईँलाई अलिकति क्ल्यारिफिकेसन दिएको। अनि अर्को कुरा, केही दिन अगाडि मुख्यमन्त्रीले हेल्थ डिपार्टमेन्टको विषयमा उहाँले भाषण गर्नुहुँदै गरेको मैले पनि सुने, धेरै नै गाली गर्नुहुँदै थियो है, एएनएसहरूलाई गाली गर्दै थियो, उहाँलाई डिमोसन गर्छु भनेर भन्नुहुँदै थियो। अनि तुरुन्तै उहाँले चाहिँ ट्रान्सफर निकाल्यो, उहाँलाई विभिन्न गान्तोक एसटिएनएम हस्पिटलबाट अन्य हस्पिटलमा ट्रान्सफर गरिएको छ। यो एउटा के भने दुःख लाग्दो कुरा हो कि मुख्यमन्त्रीको मुख्यमन्त्री जस्तो पदबाट, मुख्यमन्त्रीको मुखबाट हेल्थ वरियरलाई यसरी ओपनली गाली गर्नु भनेको उहाँहरूको अहिलेसम्म कन्ट्रिब्युसन, उहाँहरूको योगदानलाई चाहिँ अवहेलना गर्नु हो, उहाँहरूको योगदानलाई सम्मान नगर्नु हो। त्यस कारणले गर्दाखेरि यो सानो एडमिनिस्ट्रेटिभ म्याटर्सहरू हो, यो सानो कुराहरू एउटा हस्पिटलभित्र मिलाउने कुराहरू चाहिँ यो त डिपार्टमेन्टको सेक्रेटरीले ह्यान्डल गर्ने कुरा हो। या सेक्रेटरीले ह्यान्डल गरेन भने कन्सर्न मिनिस्टर छ, मिनिस्टरले ह्यान्डल गर्नुपर्ने कुरा हो। तर आज यस्तो सानो कुरामा पनि आज मुख्यमन्त्रीले भाषण गरेर थ्रेट गर्नु, धम्की दिनु, यो चाहिँ खेदपूर्ण कुरा हो, यो दुःखलाग्दो कुरा हो। मुख्यमन्त्रीको मुखबाट यस्तो कुराहरू आउनु चाहिँ उचित होइन। यो उहाँहरू हेल्थ वरियर्सहरू डिमोरलाइज हुन्छ। उहाँहरूको जेन्युन कुनै कुरा छ भने सुनिनुपर्छ, सरकारले सुन्नुहोस्, त्यसको लागि विभाग हो, त्यसको लागि मन्त्री हो। तर मन्त्रीलाई बाइपास गरेर मुख्यमन्त्रीले भाषण गरेर, भाषण गर्ने बित्तिकै उहाँहरूको ट्रान्सफर अर्डर निस्किनु चाहिँ यो चाहिँ हो। यसबाट स्पष्ट हुन्छ कि जम्मै कुरो सेन्ट्रलाइज छ। मन्त्रीहरू आज सिक्किममा नामकै मात्रै मन्त्रीहरू छ, केवल उहाँ चाहिँ गाडीको अगाडि नेसनल फ्ल्याग हल्लाउनु मात्रै छ हगि। अनि तपाईँको जहाँनिर भेट्यो त्यो साइरन लगाए कुद्नु, साइरन लगाएर झन्डा हल्लाएर कुद्नु मात्रै छ, त्योभन्दा बेसी उहाँहरूको केही पनि छैन भन्ने चाहिँ स्पष्ट भएको छ मुख्यमन्त्रीको भाषणले। र यो सानो कुराहरू हस्पिटलभित्रको कुराहरूलाई चाहिँ डिपार्टमेन्ट आफै सच्याएर बेस्ट एउटा सर्भिसेस, एउटा बेस्ट फेसिलिटिजहरू दिनुपर्ने, तर यो नगर्नु चाहिँ सरकारको फेलियर हो। सरकारको आज मुख्यमन्त्रीले नै यो यसरी आएर बोल्नु, भाषण गर्नु र यसरी धम्काउनु चाहिँ यो चाहिँ अनुचित हो। र अहिले हामी सुन्दैछौँ मुख्यमन्त्रीले सबभन्दा बेसी सरकारी कर्मचारी अफिसर्सलाई धम्काउँदैछ, उहाँहरूलाई थ्रेट दिँदैछ, उहाँहरूलाई मात्रै धम्काउने काम गर्दैछ। तर जब अघि मैले भने उहाँहरू चाहिँ कमिसन खाने, उहाँहरू चाहिँ पैसा लुट्ने, सामान लुट्ने, अनि मुनि चाहिँ स्ट्रिक्ट गर्दाखेरि कहाँ हुन्छ? सिस्टम बेस्ट बनाउनु चाहनुहुन्छ भने तपाईँ आफै बदलिनु पर्यो, सबभन्दा पहिला मुख्यमन्त्री बदलिनु पर्यो, त्यहाँदेखि जम्मै कुरो बदलिन्छ, न त यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो खेदपूर्ण कुरा हो। र जतिजनालाई पनि यसरी ह्युमिलेट गरेर एएनएसहरू ट्रान्सफर गरिएको छ, हामी तपाईँको साथमा छौँ, तपाईँको दुःख तकलिफ बुझ्छौँ। तपाईँले अहिलेसम्म सिक्किमलाई दिनुभएको सेवालाई हामी सम्मान गर्छौँ। तर यो दुर्भाग्यको कुरा हो, सरकारले तपाईँहरूको अहिलेसम्मको तपाईँको योगदानलाई सम्मान नगर्नु, तपाईँको कन्ट्रिब्युसनलाई सम्मान नगर्नु, तपाईँले आफ्नो जीवनै आज बिमारीको लागि हगि सिक्किमको हेल्थ सिस्टमलाई बेस्ट बनाउनुपर्छ भनेर समय दिनुभएको छ भने आज तपाईँले यो जुन तरिकाको ह्युमिलेसन गरेको छ यो अनुचित हो। र सरकारले आउँदो दिनहरूमा यस्तो प्रकारले सरकारी कर्मचारीलाई ह्युमिलेट नगरेको राम्रो हुन्छ भन्ने हामी सुझाव पनि दिन चाहन्छौँ। किनभने थ्रेट गरेर धम्की दिएर मोटिभेसन चाहिँ यो चाहिँ एक्सटर्नल मोटिभेसन हो, यसले राम्रो हुँदैन, यसले चाहिँ काउन्टर प्रोडक्टिभ हो यो जम्मै कुराहरू चाहिँ। तर इन्टरनल मोटिभेसन दिनु सक्नुपर्छ, इन्टरनल्ली उहाँलाई काम गरौँ गरौँ लाग्ने एउटा माहौल बनाउने काम चाहिँ त्यो चाहिँ गभर्मेन्टको, त्यो चाहिँ सरकारको हो। र यसरी उहाँहरूले धम्काएर चाहिँ यो गर्नु चाहिँ उचित होइन र यसमा हाम्रो पार्टी र म स्वयं यसमा खेद प्रकट गर्छु।